नमस्कार, आजको हाम्रो कविताको शीर्षक रहेको छ अब आउने पुस्ताले के गर्ला। हजुरबुबा पहाडमा हुनुहुन्थ्यो, बुबा मधेसको गाउँ झर्नुभयो, हामी सहर पस्यौँ। हाम्रा छोराछोरी दुबई, कतार, मलेसिया हिँडे, नाति नातिना अमेरिका, अस्ट्रेलिया हिँडे, त्यसपछिका कहाँ जालान्? हजुरबुबा ढिँडो र आँटामा बस्नुभयो, बुबा भातको खोजीमा झर्नुभयो, हामी फ्राई राइसमा दौडियौँ। हाम्रा छोराछोरी चाउमिन मोमोमै अघाए, नाति नातिना पिज्जा बर्गरमै अघाए, त्यसपछिकाले के खालान्? हजुरबुबा सल्लाहका दाउरामा पकाउनु भयो, बुबा सालका दाउरामा पकाउनु भयो, हामी स्टेप चुल्हो बालेर पकायौँ, छोराछोरी ग्यास चुल्हो बालेर पकाए, नाति नातिना इलेक्ट्रिक ग्यास बालेर पकाए, त्यसपछिकाले केमा पकाउला? हजुरबुबाले हिँडेर खबर पुर्याउनुहुन्थ्यो, बुबाले हुलाकबाट चिठी पठाउनुहुन्थ्यो, हामी टेलिफोनबाट कुरा गरेर खबर पुर्याउँथ्यौँ, छोराछोरी मोबाइल हेर्दै खबर पुर्याउँथे, नाति नातिना आइफोनबाट भिडियो कल गरेर कुरा गर्न थाले, त्यसपछिकाले के गर्ला? हजुरबुबा गोरेटो र घोरेटोमा हिँड्नुभयो, बुबा मलवाहक ट्रकमा हिँड्नुभयो, हामी साइकल र बसमा हिँड्यौँ, हाम्रा छोराछोरी मोटरसाइकल र एसी डिलक्समा हिँड्न थाले, नाति नातिना कार र हवाई जहाजमा हिँड्न थाले, त्यसपछिका केमा हिँड्लान्? हजुरबुबाको घर ढुङ्गाको छानोले चिनिन्थ्यो।